रविलाई मात्र छानबिन होइन, सबैलाई छानबिन गर्नु पर्यो अरे के। पूर्व न्यायाधीश, पूर्व प्रहरी, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, यस्ता यस्ता कुरा। यो के, यो ठिक हो?
यो त ठिक त हो नि। प्रधान न्यायाधीशलाई चाहिँ केसै हाल्नु नपाउने, प्रधान न्यायाधीश न्यायाधीश सबको सम्पत्ति छानबिन हुनु पर्यो हजुर, वकिलको छानबिन हुनु पर्यो, न्यायाधीशहरूको छानबिन हुनु पर्यो।
यो ठिक हो? हजुर। हर्कको पार्टीमा नजाने, अब हर्कको अभियानमा
मेरो पार्टीमा आउँछन् हजुर, हर्क आउँछन्, बालेन आउँछन्, मेरो पार्टीमा त प्रचण्ड नै आउनुपर्छ।
तपाईँको पार्टीमा ल्याउन चाहनुहुन्छ तपाईँ हर्कलाई?
ल्याउन चाहनुहुन्छ ऊ आफै आउँछन्, मैले ल्याउनु पर्दैन।
हर्कलाई आउँछन् है?
मुद्दा प्रधानमन्त्रीदेखि लिएर भाइटल पोस्टमा रहेका कर्मचारी हैदेखि लिएर जो जो छन्, वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर भाइटल पोस्टमा रहने सबको सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ।
हजुर।
यदि गलत रहेछ भने त्यसलाई राष्ट्रियकरण गरेर राष्ट्रको ढुकुटीमा राख्नुपर्छ। यसरी चाहिँ अगाडि बढ्नुपर्छ। हर्क साम्पाङले ठिक भनेका छन्।
कसरी डाक्टर हो यो मान्छे भनिराखेका छन्, के भन्नुहुन्छ?
ऊ त ऊ देखाइदिनु, तेरो बाबु यसरी भनेर देखाइदिनु होइन।
छ प्रमाण, डाक्टर हो तपाईँ, यहाँ यस्तो कुरा आयो, हामीले डाक्टर भन्नलाई नि अप्ठ्यारो पर्ने गरी कमेन्ट गरिदियो भने।
यहाँ ल्याउनु।
हामीले निरन्तर रूपमा हर्क साम्पाङका कुराहरूलाई फलो गरिराखेका छौँ, विचारहरूलाई तपाईँहरू माझ पस्किराखेका छौँ। र हिरालाल भुजेल उहाँले पनि हर्क साम्पाङको बारेमा केही कुराकानीहरू राख्नु भएको थियो। त्यसपछि आज फेरि हामी त्यसै विषयलाई जोडेर केही कुराकानी गर्दैछौँ। नमस्कार है तपाईँलाई।
हस् हस्, नमस्कार, धन्यवाद।
हर्क साम्पाङले गरेका कार्य तपाईँलाई के लाग्छ भन्दै हुनुहुन्थ्यो पहिला, अलिकति सम्झाइदिनु पर्यो तपाईँले फेरि।
हर्क साम्पाङ भनेको यो देशको भविष्यको एउटा महान नेता बन्न सक्ने मान्छे हो, बुझ्नुभयो?
हजुर हजुर
असल मेयर हो, सफल होइन। असलले काम गरेर देखाउँछ, सफलले चाहिँ तपाईँको भाषण मात्रै गर्छ, असलले काम गरेर देखाउँछ।
हजुर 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 हजुर।
यो एउटा कुरा भयो। अर्को कुरा, अर्को भन्नुहोस् त के हो?
अर्को चाहिँ मैले के भन्न चाहेँ भने हर्क साम्पाङ बेला बेला विवादितै कुराहरू लेख्नुहुन्छ। अब रविलाई मात्र छानबिन होइन, सबैलाई छानबिन गर्नु पर्यो अरे के। पूर्व न्यायाधीश, पूर्व प्रहरी, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, यस्ता यस्ता कुरा। यो के, यो ठिक हो?
यो त ठिक त हो नि। प्रधान न्यायाधीशलाई चाहिँ केसै हाल्नु नपाउने, प्रधान न्यायाधीश न्यायाधीश सबको सम्पत्ति छानबिन हुनु पर्यो हजुर, वकिलको छानबिन हुनु पर्यो, न्यायाधीशहरूको छानबिन हुनु पर्यो, न्यायाधीशलाई मैले केस हाल्न पाउनु पर्यो, न्यायाधीशलाई चाहिँ के न्यायाधीशको सम्पत्ति छानबिन नै गर्न नपाउने रे ठिक भनेको छ त हर्क साम्पाङले।
यो ठिक हो? हजुर हजुर हजुर। ए ठिक हो।
अनि रविको चाहिँ गर्न हुने, न्यायाधीशको चाहिँ गर्न नहुने, उनीहरूले चाहिँ जति लुटे नि हुने, मन्त्रीले जति लुटे नि हुने, प्रधानमन्त्रीले जति लुटे नि हुने, रविको मात्रै चाहिँ छानबिन हुने। यो सम्पत्ति शुद्धिकरणको मुद्दा प्रधानमन्त्रीदेखि लिएर भाइटल पोस्टमा रहेका कर्मचारी हैदेखि लिएर जो जो छन्, वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर भाइटल पोस्टमा रहने सबको सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ।
हजुर।
यदि गलत रहेछ भने त्यसलाई राष्ट्रियकरण गरेर राष्ट्रको ढुकुटीमा राख्नुपर्छ। यसरी चाहिँ अगाडि बढ्नुपर्छ। हर्क साम्पाङले ठिक भनेका छन्।
ए यो कुरा चाहिँ ठिकै हो, छानबिन गर्ला त त्यसो भए।
हो, गर्नु पर्यो नि हजुर।
अनि यो त यो यस्तो यो कुरा भएन र बुझेन र भने आक्रोशमा बोलेका कुराहरू भनौँ अथवा रविलाई समात्यो भनेर यस्ता कुराहरू लेख्नु मिलिहाल्ला र भने।
होइन, तपाईँको जुन हर्क साम्पाङले स्ट्याटस लेखेको छ नि त्यो एकदम राइट छ।
अरूले अपराध गर्यो भनेर अर्को एउटालाई जोगाउनु खोजे जस्तो कुरा भएन, अरूले गरे रविले गर्न पाउँछ, रविलाई निकाल्नुपर्छ भने जस्तो कुरा आएन र?
अपराध गरेको सुन्नु नि सर, अपराध गरेको त अहिले त सुन्नु होइन, त्यसरी बोल्न मिल्दैन तपाईँ जस्तो मिडिया चलाउने मान्छेले।
मिल्दैन किन?
किनभने तपाईँ रवि लामिछाने दोषी करार भएको होइन नि,
ए
छानबिनको प्रक्रियामा हो नि, दोषी होइन नि, होइन?
हो हो, त्यो त हो।
दोषी निर्दोष त सम्माननीय विवेकशील न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँले छुट्याउनुहुन्छ नि त सही र गलत त
कान्छा न्यायाधीश के राई हुनुहुन्थ्यो उहाँ होइन?
हो। जे भए पनि सम्माननीय न्यायाधीश, जिल्ला न्यायाधीशहरू पनि पढे लेखेकै होलान्, विवेक प्रयोग गर्लान् होइन।
उहाँ न्यायाधीश जस्तो लाग्छ, निकित राई भयो कि के हो नाम त?
अरू नेताको पनि देखा होला उहाँले, अरू नेताको हिजो हात्ती छाप चप्पल लगाउन नपाउने नेताहरू आज सबै खरबपति अरबपति, ल जनतालाई 81,000 ऋण लाएर, प्रत्येक जनतालाई 81,000 ऋण लाएर जनताको टाउको देखाएर आफू अरब अरब खाने। हर्क साम्पाङमा म आजदेखि सपोर्ट गरिरहेको छैन कि उसको काम के, ऊ मेयरले गर्ने काम सबै असल काम गरेको छ भन्ने नै लाग्छ मलाई त। हेर्नुहोस्,
हर्क साम्पाङले जे गर्यो ठिक गरे भन्ने लाग्छ,
होइन, ठिक हो, ठिक हो, ठिक हो, 100मा 100 हो। अब दुश्मन त जो पनि लाग्छन्, दुश्मन नभएको त कोही हुँदैनन्।
100% अँ अँ
त्यहाँ उसको दुश्मन त त्यहाँ एमाले छ, काङ्ग्रेस छ, होइन, माओवादी पनि होला पछि, होइन।
माओवादी छ होला।
अब काम उसले घुस खाँदैन, नचाहिने काम पनि गर्दैन, अरूले गएको गरेको नि सहँदैन। तर मेरो एउटा कुरामा मलाई अलिकति ऊ छ है हजुर, त्यहाँ पत्रकारहरूले उसलाई कसरी गरे, पत्रकारलाई उहाँले अपशब्द बोल्नुभएको छ, त्यो शब्द सुधार गर्नुपर्छ भनेर मैले पहिला तपाईँको मिडिया पनि भनेको छु है।
के भन्नुभएको छ त्यो माओवादीको बारे
हो, त्यसो भन्दाखेरि मलाई गाली पनि आयो होला, सायद के के पनि भयो होला नि, त्यतातिर नजाउँ, अब के के भन्यो होला नि।
के आशा होला तपाईँलाई?
अब कमेन्टमा त घर बसेर लेख्नु जे नि लेख्छन् नि, होइन।
कमेन्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ त?
तर यथार्थमा त्यो होइन। मिडियाकर्मीलाई सम्मान गर्नु पर्यो क्या हजुरको, मिडियाकर्मीलाई सम्मान गर्नु पर्यो, सिक्दैछन् होइन, लापरवाही बोल्नु भएन भन्ने मात्रै कुरा हो मेरो, होइन। तर हर्क साम्पाङले जे गरेको छन् अरूलाई पनि नमुना भएको छ। हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने, बालेन यो सुन्दर बगैँचामा फुलेका फुलहरू हुन् भनेर प्रचण्डले पनि भने, म पनि त्यो कुरालाई सपोर्ट गर्छु,
नराम्रो कमेन्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद भन्छु।
हार्दिक श्रद्धाञ्जली नै भन्न भ्याएन जस्तो छ।
होइन, त्यसरी नभनौँ, उहाँलाई धन्यवाद भन्छु। अलिकति बुझेर भित्रसम्म परेर कमेन्ट गर्नु होला, नभए हात नदुखाउनु होला।
ए अनि तपाईँ फेरि सपोर्टै गरे जस्तो नि लाग्छ, राम्रै मान्छे हो भने उदाहरण पनि दिइराख्नु भएको छ, तैपनि तपाईँले बोलेको कुरा जनताले किन बुझेनन्? धरानको जनताले भनौँ अथवा देश विदेशमा बस्या हर्क साम्पाङका समर्थकहरूलाई के भन्नुहुन्छ?
त्यो बुझ्नलाई ऊ शिक्षित हुनुपर्छ, होइन, ऊ शिक्षित हुनुपर्छ। शिक्षित सुन्नुहोस्, त्यो साक्षरले गर्ने हो, शिक्षितले गर्दैन नि। विज्ञको कुरा बुझ्न धेरै गाह्रो पर्छ, विद्वानको कुरा बुझ्न, विज्ञको कुरा बुझ्न धेरै गाह्रो हुन्छ हजुर।
ए कसरी डाक्टर हो यो मान्छे भनिराखेका छन्, के भन्नुहुन्छ?
ऊ त ऊ देखाइदिनु, तेरो बाउ यसरी भनेर देखाइदिनु, होइन।
छ प्रमाण, डक्टर हो तपाईँ, यहाँ यस्तो कुरा आयो, हामीले डक्टर भन्नलाई नि अप्ठ्यारो पर्ने गरी कमेन्ट गरिदियो भने यो मान्छे कसरी डक्टर हो भन्छ।
यहाँ ल्याएर त्यो मान्छेको नाम के हो?
समथिङ समथिङ के छ यहाँ हेर्नुपर्छ, हेर्दै हेर्नुपर्छ।
त्यो मान्छेलाई चाहिँ नभन्नुहोस् है। यी यहाँ हेर्नुहोस् यहाँ, ए
डक्टर हो खोइ। डा हिरालाल फ्यामिली केयर अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति रे। डा पछि थोप्लो। ओहो हो, डा हिरालाल फ्यामिली केयर अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति हो रहेछ त। हो, 100% उहाँ डक्टर नै हो।
अनि होइन, मलाई यो हेर्नुहोस् है, यो लमजुङको,
जिल्ला समन्वय समितिको कार्यालय के हो यत्रो फाइल के के हो?
लमजुङ जिल्ला है, यी सबै गरिब गरिब मान्छेलाई रोजगार लगाएको हेर्नुहोस्। त्यो जस्तो कमेन्ट गर्ने जस्तो ताइरे म होइन नि, त्यस्तो कुकुर होइन नि म।
ए
कुकुरले खुट्टामा टोक्यो भनेर कुकुरको खुट्टामा टोक्न म जान्नु,
हजुर हजुर, जान्नुहुन्न है।
बुझ्नुभयो?
हामीलाई यस्तो कमेन्ट गर्छन् कि?
यस्तो सुन्नुहोस्, यहाँ मेरो जस्तो प्रमाण कुनै माइका लालसँग छ? हेर्नुहोस् यहाँ, एक यो बङ्गलादेशबाट निस्केको, हेर्नुहोस् यहाँ, ए छ छ।
छैन छैन। ए ए अनि प्रमाणै प्रमाण छ।
अर्को सर्टिफिकेट हेर्नुहुन्छ यहाँ, कतिवटा हेर्नुहुन्छ तपाईँ? मेरो अफिसमा हेर्नु, बोराका बोरा छन्, हेर्नुहोस् यहाँ। त्यो मान्छेलाई तेरो हजुरबाबु चाहिँ यसरी भएको रहेछ हेरे भनेर तपाईँ बताइदिनु होला।
ओहो, तपाईँलाई चिन्न सकेन यो समाजले, नेपाली जनताले हो कि त्यस्तै मान्छेले चाहिँ जिल्ला समन्वय?
यहाँ कतिवटा जिल्लाको छ, कतिवटा जिल्लाको छ हेर्नुहोस् यहाँ। यहाँ रुकुम, रोल्पा, हुम्ला, जुम्ला, कालीकोट, अछाम, बाजुरा, बझाङ होइन लगायत लमजुङ, धादिङ, रसुवा, नुवाकोट, दोलखा होइन, तपाईँको रामेछाप, सिन्धुपाल्चोक, कहाँको देखाउँ ल भन्नुहोस् ल, तपाईँलाई कहाँको देखाउँ?
हजुर हजुर, पुग्यो हजुर, प्रमाण पुग्यो।
पुग्यो पुग्यो?
हामी न्यायाधीश होइनौँ, हामीलाई प्रमाण अब नदिनु होला, प्रमाण नदिनु होइन, पुग्यो टन्नै।
कति चाहियो? योभन्दा बेसी चाहियो? त्यो खैरेले मेरो अगाडि बोलाउनु, त्यसको बाउलाई बोलाउनु त म ठिक पारिहाल्छु।
अब यहाँ कमेन्ट,
डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेले नसकेर मलाई सम्मान गरेको थाहा छ तपाईँलाई?
हजुर कमेन्ट त धेरै छ सर तपाईँलाई, डाक्टर साहब तपाईँलाई कमेन्ट त धेरै छ।
ठिक छ, ठिक छ, त्यो कम्प्लेन गर्नु पनि उसलाई धन्यवाद दिनुहोस् के। अहिले मैले धन्यवाद, कमसेकम ऊ त हेरेछ, हजुरको भिडियो त हेऱ्यो, उसलाई धन्यवाद दिनुहोस्, नराम्रो नभन्नुहोस्। बुद्धि भएको भए मै जस्तो हुन्थ्यो नि, किन त्यो घरमा बसेर मोबाइलमा लेख्थ्यो होइन?
हजुर।
म जस्तो हुन त गाह्रो पर्ला नि। अरू केही छ हजुर?
मैले तपाईँलाई भन्ने खड्ग मगरले भनेको रहेछ, यो कसरी डाक्टर भयो भन्ने कुरो खड्ग मगरले लेख्नु भएको छ।
अब उहाँ मगरज्यूलाई, म पनि मगरै हो है, उहाँलाई चाहिँ राम्रोसँग सम्झाइदिनु होला, फोन गरेर त्यहाँ त्यो पर्मानै पठाइदिनु होला।
ए तपाईँ पनि मगरै हो है?
हो, पर्मानै पठाइदिनु होला।
भुजेल भने मगरै हुन्छ र?
हो नि, मगराज सभ्यता हो क्या हजुर।
ए
मान्छेमा जात हुँदैन, सभ्यता हुन्छ के।
खड्ग मगरलाई हामी सन्देश पठाइदिउँ
त्यो उनै पठाइदिनु न, फोटो खिचेर हालिदिनु न।
फोटो खिचेर।
के के गरेर त सबै हेर्छ। खै यहाँको यो फोटो खिचेर हालिदिनु त, अनि त्यसको बुद्धिमा घाम लाग्छ।
ल हुन्छ, हामी फोटो खिच्छौँ, हामी फोटो खिच्छौँ होइन।
त्यसलाई हालिदिनु, फोटो खिच्नु, फोटो खिचेर हालिदिनुहोस्, अनि हालिदिनु।
तपाईँलाई यहाँ धेरै कमेन्टहरू आछ होइन। मैले तपाईँलाई एउटा कमेन्ट छुटाउनै नहुने चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ एकैछिन, एक मिनट होइन, एक मिनट।
भन्नु त।
उहाँ देश सकुन्छ राखेर देशलाई भलो हुन्छ, यस सबै एकदम भाइरल हुन बोलेको भन्ने कुरा नि छ। के हो भाइरलको कुरा आयो, के हो त्यो भाइरल भन्ने? यसको बारेमा कसरी बुझाउनुहुन्छ?
सुन्नुहोस् है सर, म यो देशको राष्ट्रिय जनकरलाई भाइरल हुनलाई तपाईँको मोबाइलमा बोल्नु पर्ला? म
पर्दैन।
कति राष्ट्रिय टिभीमा अन्तर्वार्ता दिइसकेको छु मैले।
छ छ।
म त मिडियामा बोल्न त चाहन्न।
त्यो चाइनिजको सिद्धान्तले देश बन्दैन अरे, अब हर्कले मात्र देश बनाउन सक्छन् रे बुद्ध राईले भने, यो चाहिँ ठिकै हो?
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
के हो यसलाई कसरी पछ्याउनुहुन्छ?
होइन, हर्कराम हर्क साहब त्यस्तो होइन नि हजुर।
हर्कले मात्र देश बनाउन सक्ने हो, चाइनिज सिद्धान्त यो माओवाद लेनिनवाद यस्तोले बन्दैन अरे।
ए माओवादीको एजेन्डामा देश चलिरहेछ, अनि त्यसै बन्दैमा भनेर हुन्छ त? देश बन्नु त तपाईँ हामी जस्तो जनता सबै मिलेर अगाडि बढ्नु पर्यो नि हजुर। आफ्नो सिप, क्षमता, दक्षतालाई अगाडि बढाउनु पर्यो होइन? त्यस्तो हो नि। देश बन्ने भनेको कुरो त्यसै बन्दैन नि। देश बनाउने भनेको जनताले हो।
हर्कसँग लाग्न अनुरोध गर्दैछन् यहाँ कोहीले, फेरि
ए
हर्कसँग लाग्नुहुन्छ तपाईँ हर्कको अभियानमा?
म आफ्नै पार्टी छैन, हर्क साम्पाङ मेरो पार्टीमा आउँछ नि हजुर, हाम्रो कम्युनिस्ट पार्टी नेपालमा। हर्क त अस्तिको म त 2033 सालदेखि नै हामीले बनाइदिएको प्लेटफर्म हजुर यो। हामी जेल परेर त्यो मोबाइलमा बसेर कमेन्ट गरे हुन्छ र?
ए हर्कको पार्टीमा नजाने, अब हर्कको अभियानमा
मेरो पार्टीमा आउँछन् हजुर, हर्क आउँछन्, बालेन आउँछन्।
तपाईँको पार्टीमा ल्याउन
मेरो पार्टीमा त प्रचण्ड नै आउनुपर्छ।
चाहनुहुन्छ तपाईँ हर्कलाई?
ल्याउन चाहनुहुन्छ ऊ आफै आउँछन्, मैले ल्याउनु पर्दैन, मैले ल्याउनै पर्दैन।
हर्कलाई आउँछन् है, त्यति विश्वास छ तपाईँलाई?
तपाईँलाई थाहा छ, अस्ति भर्खर प्रचण्डको गएर मैले सबै फ्रेस त देखाएको
ए त्यति विश्वास छ तपाईँलाई, हर्क आउँछन् भन्ने विश्वास छ?
सबै आउनै पर्यो नि हजुर। राम्रो असल भएपछि हामीले कृषिलाई औद्योगिकरण गर्छौँ, गाउँ गाउँमा रोजगार सिर्जना गर्छौँ। अहिलेसम्म हामी 21,000भन्दा माथि त तपाईँको चाहिँ गरिब निमुखालाई चाहिँ रोजगार गराइसकेका छौँ होइन। कति त मरि पनि सके, कति त्यहीँबाट लखपति भए होइन। तपाईँको झन्डै 26,000भन्दा बेसी त बङ्गुर निःशुल्क बाँडेँ मैले।
अनि बसन बहादुर मगरले चाहिँ के भनेका छन् भने यो बुढालाई के थाहा मार्क्सवाद भनेको, मार्क्सवाद भनेको खुद त खुइले बुढालाई थाहा छैन वास्तवमा।
खै उहाँलाई पनि तपाईँले धन्यवादै दिनुहोस्। मार्क्सवाद भनेको मलाई सुन्नु न, मार्क्सवाद भनेको, मार्क्सवाद, माओवाद, लेनिनवाद भनेको चाहिँ सुन्नु न, मगरको सर, मगरको बुद्धि भएको भए अहिलेसम्म हाम्रो मगरकै प्रधानमन्त्री भयो होइन?
खुइले बसन बहादुर मगरले लेखा यो कमेन्ट होइन, देशबाट हो कि विदेशबाट हो? छैन।
भयो त खालि यस्तै यस्तै कुरा गर्ने होइन,
र खुइले बुढालाई के थाहा छ भनेर।
जाँड खाने, डम्फु बजाउने अनि मादल बजाउने, नाच्ने होइन।
त्यति हो।
त्यो मगरलाई एउटा कुरा भनिदिनुहोस् होइन, एउटा कुरा के भनिदिनुहोस् भने नि मलाई फोन गर्नु भने मेरो नम्बर दिनु नि।
भनिदिनुहोस् तपाईँ भन्ने भए।
कहाँ त्यो रक्सी खाए बेला लेखेको त्यो कमेन्ट हो त्यो, तर उहाँलाई मेरो चाहिँ धेरै सलाम छ है।
हो, के रहेछ मार्क्सवाद भने?
यी मगरहरूलाई मेरो सलाम किन थाहा छ? त्यो कमेन्ट गर्ने मगरलाई के उहाँलाई मेरो हृदयदेखि नमस्कार। कमसेकम उहाँले भिडियो हेरिदिनु भएछ के, भिडियो नहेर्दा कमेन्ट गरे होइन नि, होइन।
होइन, त्यो त होइन।
उहाँलाई धन्यवाद है, फेरि पनि धन्यवाद।
के हो त यो मार्क्सवाद भने डाक्टर साहब?
मार्क्सवाद भनेको तपाईँले यहाँ मोबाइलमा यसरी बताएर बताउन सकिँदैन। मार्क्सवाद भनेको सर्वहारा वर्गको नेतृत्व गर्ने नै मार्क्सवाद हुन्छ, त्यो यसरी बताएर हुँदैन, बुझ्नुभयो? मार्क्सवाद, माओवाद, लेनिनवादका दर्शनहरू पढ्नलाई यसरी मात्रै भनेर पुग्दैन, बुझ्नुभयो? मार्क्सवादले के भन्छ थाहा छ? एउटै कुरा भनिदिनु, जनताको सियो पनि नलिनु, लिए जस्ताको तस्तै फिर्ता गर्नु, यदि आवश्यकतामा लिइहाले पनि, एउटा मात्रै कुरा।
हजुर, ल धन्यवाद। तपाईँसँग आगामी दिनमा हामी फेरि कुराकानी गर्नेछौँ।
हस्, नमस्कार, धन्यवाद। हस् हस् हस्।
रात छिपिसक्यो, बिदा हुन्छौँ अहिले।